दर्शकबिन नमस्ते। रामले विशाललाई छुरी हानेर राम्रो गरे कि गरेनन् त? यो विषयमा तपाईहरुको भनाइ के छ? जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, अब आगामी भागमा कस्तो हुँदैछ त यो बारेमा पनि आज निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, बुहारी सिरियलमा गत एपिसोडमा रामले विशाललाई छुरी हानेका छन्। यो रामले ठिक गरे कि गलत? तपाईहरुलाई के लाग्छ? जस्ताको तस्तै कमेन्टमा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, पूजालाई विशालले बलात्कार गरेर बच्चा पेटमा आएपछि पूजा मर्न बाध्य भएकी थिइन्। पूजा मरेपछि राम निकै तनावमा थिए र रामले धेरै मेहनत गरेपछि लास्टमा विशालले नै पूजालाई बलात्कार गरेको हो भन्ने कुरा पत्ता लगाइसकेपछि यति बेला भने राम विशालको विरुद्ध उत्रिसकेका छन् र रामले विशाललाई चक्कु समेत प्रहार गरिसकेका। यो विषयमा तपाईहरु के भन्न चाहनुहुन्छ त? रामले विशाललाई चक्कु प्रहार गरेर ठिक गरे कि गलत? तपाईहरुको भनाई आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शकबिन, बुहारी सिरियलमा गत एपिसोडमा धेरै उच्छृङ्खल गतिविधिहरू देख्न सकियो। अब आगामी एपिसोडमा के हुन्छ त यो बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र बुहारी सिरियलको अब आउने भाग कस्तो होला त? के अब साँच्ची नै रामले विशालमाथि गरेको चक्कु प्रहारले विशाल मर्छ कि बाँच्छ? अब यो देशमा यो गाउँमा को बन्छ त नेता? के राम नेता बन्लान् त? तपाईहरुलाई के लाग्छ? जस्तै आफ्ना मनमा लागेका सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर साथ दिनुहोला। दर्शकबिन, यदि तपाईहरु हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले हाम्रा भिडियो सामग्रीहरू हेर्ने को को हुनुहुन्छ भनेर थाहा पाउनको लागि यहाँहरूले आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा झर्को नमानी लेखेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, बुहारी सिरियलमा गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने कुरा बुझ्नको लागि हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यहाँहरूले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। गत एपिसोड र आगामी एपिसोडको बारेमा र बुहारी सिरियलमा भइरहेका गतिविधिहरू पनि हामी रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, रामले यति बेला त्यो पापी विशाललाई छुरी हानेर एकदमै राम्रो गरेका छन्, किनभने आफ्नी प्राणभन्दा प्यारी बहिनी पूजालाई मर्न बाध्य बनाउने त्यो अपराधीलाई विशालले गरेको त्यो कर्तुतलाई चाहिँ यति बेला रामले विशालमाथि छुरी प्रहार गरेर एकदमै राम्रो गरेका छन्। तपाईहरुलाई के लाग्छ त? रामले विशालमाथि छुरी प्रहार गरेर राम्रो गरे कि नराम्रो? आफ्नो मनमा लागेका जिज्ञासाहरू छन् भने सल्लाह सुझाव स्वरूप कमेन्टमा लेख्न सक्नुहुनेछ। दर्शकबिन, एउटा अपराधीलाई रामले छुरी प्रहार गरेर एकदमै राम्रो गरेका छन्। तपाईहरुको विचार के छ त? सो बारेमा पनि यहाँहरूले सल्लाह सुझाव भने दिन सक्नुहुनेछ। दर्शकबिन, यति बेला भने राम र बिरजङको खेल सुरु भइकिन अब अन्तिम चरणमा आइसकेको छ। के साँच्ची नै अब रामले फेरि ती जस्ता गुण्डाहरूलाई तलाएका रामले अब बिरजङको राजनीति सखा पार्ने त होइनन्? तपाईहरुलाई के लाग्छ? बिरजङलाई राजनीतिमा आउन निषेध गर्नुपर्छ रामले भन्ने जतिले कमेन्टमा राम लेख्न भने नभुल्नुहोला। दर्शकबिन, बिरजङको राजनीति अब समाप्त पार्नुपर्छ। विशाल र बिरजङलाई राजनीति होइन अब रामले जेलमा सडाउनु पर्छ भन्ने जति को को हुनुहुन्छ, म छु भनेर कमेन्टमा लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, बिरजङले राजनीतिको आडमा विशाललाई अपराधीमूलक गतिविधि गर्न लगाएको निकै भयो। निकैवटा मुद्दा त प्रहरीमा विचाराधीन रहेका छन्। यस्तो अवस्थामा पनि फेरि त्यस पालिकाको प्रमुख, त्यस गाउँको प्रमुख बनाउने भनेर विशाललाई प्रमुखको टिकटको लागि बिरजङले पैसा खुवाएको छ। उसले केन्द्रदेखिको धम्की दिँदै पालिकामा आफ्नो उम्मेद्वार पाउनु पर्ने र आफ्नो उम्मेद्वार जसरी जिताउनु पर्ने भनेर यति बेला राममाथि ठुलो षड्यन्त्र गरिरहेको छ। तर त्यसको प्रतिकार रामले उतार्न खोजिरहेका छन्। रामले यो खेल जित्नुपर्छ भन्ने जति को को हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर म छु भनेर लेख्न पनि नभुल्नुहोला र विशाल जस्ता अपराधी र बिरजङ जस्ता अपराधीलाई कानुनी कठघरामा रामले छिटोभन्दा छिटो पुर्याउनु पर्छ भन्ने जतिले कमेन्टमा राम लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, अहिलेसम्म बुहारी सिरियललाई सुरुदेखि नछुटाइ हेर्ने को को हुनुहुन्छ सबै हेर्ने दर्शकहरूले म छु भनेर लेख्न पनि नभुल्नुहोला, ताकि बुहारी सिरियलमा के के भइरहेको छ सम्पूर्ण जानकारी यहाँहरूलाई हामीले हरेक हप्ताको रिभ्यू भिडियो मार्फत जानकारी दिने नै छौँ। दर्शकबिन, रामले विशालमाथि छुरी प्रहार गरेर एकदमै राम्रो गरेका छन्। यति बेला भने रामले आफ्ना गाउँका कुनै पनि चेलीबेटीलाई बिरजङ र बिरजङको छोरो विशालले हेर्न त के सोच्न पनि नसक्ने परिस्थिति सिर्जना गरिसकेका छन्। ताकि कसरी भनेर यहाँहरूले सोच्न सक्नुहुन्छ। यहाँहरूलाई लाग्छ कि बिरजङ त त्यति ठुलो नेता, अब आफ्नो छोरालाई जसरी नै बचाउँछ भन्ने यहाँहरूलाई जुन भ्रम थियो, तर त्यो भ्रम रामले चिरिसकेका छन्। रामले जहिले पनि अन्याय अत्याचारको विरुद्धमा कदम उठाउँदै आइरहेका छन् भने अब आगामी दिनमा राम त्यो गाउँको नेता बन्नुपर्छ भन्ने जति को को हुनुहुन्छ त सबैजनाले कमेन्टमा राम लेख्न नभुल्नुहोला। दर्शकबिन, बिरजङको राजनीतिक अब रामले अन्त्य गर्नुपर्छ। बिरजङ जस्ता अपराधीलाई पनि फेरि कानुनी कठघरामा उभ्याएर जेलमा पुर्याउनुपर्छ भन्ने जतिले बुहारी सिरियललाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हामीले बनाएको भिडियो सामग्री रिभ्यू भिडियोलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हामीले रिभ्यू भिडियो मार्फत यहाँहरूका मनमा लागेका जिज्ञासालाई मेटाउने हाम्रो यो सानो प्रयास हो। हाम्रो यस प्रयासलाई यहाँहरूले हेर्नुहुनेछ, माया गर्नुहुनेछ, साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, यति बेला विशाल भने मर्नु न बाँच्नुको स्थितिमा पुगिसकेको छ। अब विशाल मर्ला कि बाँच्ला त तपाईहरुलाई के लाग्छ? तपाईहरुको आफ्नो मनमा लागेका, मनमा उब्जिएका जिज्ञासाहरू कमेन्ट मार्फत मेट्न सक्नुहुनेछ। यति बेला रामले प्रहार गरेको छुरीले विशाल कोमामा पुगिसकेको छ। अब विशाल जस्ता अपराधीहरू मर्नुपर्छ, विशाल जस्ता अपराधीहरूलाई यो संसारमा धरतीमा जिउने अधिकार छैन भन्ने जति को को हुनुहुन्छ। दर्शकबिन, रामले गरेको यो राम्रो कामको सुरुवातलाई तपाईहरुले कसरी मनन गर्नुहुन्छ त्यो बारेमा पनि आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा अनि गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शकबिन, अब भने बिरजङको राजनीतिक खेल समाप्तको ढोकामा पुगिसकेको छ। रामलाई बिरजङले कुनै पनि हालतमा जित्न सक्दैन। अब राम बिरजङको राजनीतिमा प्रवेश गरिसकेका छन्। रामले पनि अन्याय अत्याचारको विरुद्धमा कदम उठाइसकेका छन् भने विशाल जस्तो अपराधीलाई राम्रोसँग सबक सिकाउन सफल भइसकेका छन्। दर्शकबिन, विगतमा पनि रामले भक्ते शक्ति जस्ता गुण्डाहरूलाई कारागारको ढोकासम्म पुर्याउन सफल भइसकेका थिए भने देश छोडेर भागेका अपराधीलाई पनि इन्टरपोल मार्फत जेलमा ल्याएर सडाउन राम सफल भइसकेका व्यक्ति हुन्। राममा राम लेख्नुहोला र भन्नुहोला म छु। दर्शकबिन, गत एपिसोडमा के के भयो भन्ने कुरा यहाँहरूले हेरिसक्नु भएको छ। आगामी एपिसोडमा के के हुँदैछन् त भन्ने बारेमा पनि यहाँहरूका माझमा निकै नै महत्त्वपूर्ण सन्देश प्रवाह गर्न गइरहेका छौँ। त्यसकारण आजको हाम्रो यो भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ। आजको हाम्रो यो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने कोसिस गर्नुहोला अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। दर्शकबिन, हामीले गरेको मेहनतलाई यदि यहाँहरूले चाहनुहुन्छ, माया गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुलाई के लाग्छ, मुनाले भनेको कुरा तपाईहरुलाई चित्त बुझ्यो कि बुझेन त? मुनाले बिरजङका अगाडि भनिसकेकी छन्, मामा तपाई राजनीतिमा कछुवा हो भने राम खरायो, रामका अगाडि तपाईले कुनै पनि हालतमा केही काम जित्न सक्नुहुन्न, त्यसकारण रामलाई कच्चा होइन पक्का खेलाडी सम्झिनुहोस्, तपाई कच्चा हो भनेर मुनाले भनेको यो भनाइ तपाईलाई कस्तो लाग्यो त? दर्शकबिन, यदि मुनाले भनेको यो विचार तपाईहरुलाई मन पर्यो, मुनाले पनि राम्रो कुरा गरिन्, रामको सपोर्टमा कुरा गरिन् भन्ने लाग्छ भने कमेन्टमा मुना भनेर लेख्न पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीले एउटा राम्रो सन्देश जाओस् भन्ने हाम्रो पनि मान्यता हो। दर्शकबिन, हामीले पनि यहाँहरूको माझमा भए गरेका गतिविधिलाई समेटेर रिभ्यू भिडियो मार्फत भए पनि निकै नै महत्त्वपूर्ण कोसेली पस्किने कोसिस गरेका छौँ। जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, बिरजङले भने रामे जस्ता हजारौं लाखौंलाई ठेगान लगाइसकेको यस्ता रामे जस्ताले मलाई केही गर्न सक्दैन, छुन सक्दैन भनेर यति बेला धेरै नै घमण्ड गरिरहेको छ। यो घमण्ड चुर गर्नको लागि, यो घमण्डको अन्त्य गर्नको लागि रामले जुनसुकै हालतमा पनि जित्नुपर्छ। यस्ता गुण्डा, यस्ता अपराधी, राजनीतिको खोल ओढेका यस्ता भ्रष्ट अपराधीहरूलाई पतन गराउनको लागि राम जस्ता योद्धाहरू सचेत सजग भएर चाहिँ लाग्नुपर्छ भन्ने जति को को हुनुहुन्छ र बुहारी सिरियललाई नछुटाइ हेर्नेहरू को को हुनुहुन्छ, सबैजनाले कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि गुनासो या सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट मार्फत महत्त्वपूर्ण जानकारी दिन सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। दर्शकबिन, आजको बुहारी सिरियलको रिभ्यू भिडियो के कस्तो लाग्यो त? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीले यस्तै यस्तै गतिविधि, यस्तै यस्तै मनोरञ्जनका गतिविधिहरू, महत्त्वपूर्ण अपडेटहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने नै छौँ भन्दै आजको यो अपडेटबाट अहिलेलाई यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।